अब एकमुखी रुद्राक्षलाई स्वयं भगवान शिवको प्रतिनिधित्व भएको कारणले एकमुखी रुद्राक्ष लाउने व्यक्तिले चाहिँ एकदमै प्रभावकारी र एकदमै शक्तिवर्धक हुन्छ र एकमुखी रुद्राक्षको पानी खायो अथवा कुनै पनि रुद्राक्ष भिजाएर पानी खायो भने चाहिँ त्योबाट रोगहरू निदान हुन्छ र भएको पनि छ है। र अब हामी सरस्वती जाँदाखेरि चाहिँ एकमुखी रुद्राक्ष शिवको प्रतीक भयो, दुईमुखी रुद्राक्ष चाहिँ हामीले शिव पार्वती अथवा चन्द्रमाको प्रतीक पनि मान्छौँ। र विशेष गरी श्रीमान श्रीमतीको खटपट हुँदाखेरि श्रीमान श्रीमतीको चाहिँ केही नराम्रो ग्रहहरू छ र ग्रह जुन गोचरहरू छ त्योहरू नमिल्दाखेरि दुईमुखी रुद्राक्ष लाउने, जसले चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध मजबुत हुन्छ भन्ने एउटा धार्मिक मान्यता छ। र तीनमुखी रुद्राक्ष चाहिँ तपाईँको ब्रह्मा विष्णु महेश्वर, यो चाहिँ यसलाई नै प्रतिनिधित्व गर्छ र यसमा चाहिँ यसलाई चाहिँ मङ्गलको प्रतीक पनि मान्छ। ज्योतिष शास्त्र अनुसार मङ्गल भनेको चाहिँ तपाईँको सेनापति हो र उसले चाहिँ आदेश दिने काम गर्छ र तीनमुखीलाई विशेष गरी मङ्गलको आशीर्वाद पनि प्राप्त हुन्छ र यसलाई चाहिँ ब्रह्म विष्णु महेश्वरको रूपमा लिएको छ। र यो रुद्राक्ष लाउनेहरूले चाहिँ तपाईँको निर्णय गर्ने शक्तिहरू बढ्ने र व्यवसायहरू चाहिँ तपाईँको फाइदाजनक हुँदै जाने र कामहरू नरोकिने र बाधा अडचनहरू हट्दै जाने भन्ने एउटा धार्मिक मान्यता छ। र यो चाहिँ तपाईँको विशेष गरी हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको प्रसादको रूपमा लाउने गरिन्छ। र अब चारमुखीको कुरा गर्दा चारमुखी चाहिँ तपाईँको सरस्वती देवी जो हामी विद्याको देवी भन्छौँ र त्यो देवीलाई प्रतिनिधित्व गर्छ। र चारमुखी लाउँदाखेरि चाहिँ शिक्षामा समस्या आयो र चाहिँ तपाईँको केही गरी जुन फरेन कन्ट्री जानलाई स्टडी गर्नको लागि पनि केही कुराहरू भिजाको लागि पनि चारमुखी लाउने गरिन्छ, जसले गर्दा सरस्वतीको ज्ञानको प्रतीक हो। र यो चाहिँ तपाईँको ज्ञान चाहिँ एकदमै बढ्ने भएको कारणले अहिले चाहिँ विद्यार्थीहरूमा हिन्दू देवी मान्नेहरू र हिन्दू मान्यता अनुसारले चाहिँ यो तपाईँको चारमुखी रुद्राक्ष लाउनु एकदमै शुभ मानिन्छ। र चारमुखीको पानी खाँदा पनि जुन मानिसहरूको जुन मानसिक समस्याहरू छ र जुन डिप्रेसनको चाहिँ त्यसमा मान्छेहरू डुबिरहेको छ, औषधि लामो समयसम्म खानु परिरहेको अवस्थामा चाहिँ चारमुखीको जुन पानीलाई भिजाएर चाहिँ प्राकृतिक रूपमा बिरामीलाई खुवाउने हो भने मानसिक समस्या पनि कम हुँदै जान्छ भन्ने एउटा मान्यता छ र यो संसारमा भएको पनि छ। र अब आयो तपाईँको पाँचमुखी। पाँचमुखी खास तपाईँको हनुमानको प्रतीक हो, पाँचमुखी शिवको प्रतीक हो। पाँचमुखी चाहिँ यस्तो व्यक्तिहरू लाउने जसलाई चाहिँ तपाईँको विभिन्न किसिमको धामी लानुपर्ने र एकदमै लगनहरू लागिरहने र बाहिर निस्किँदाखेरि केही कुराहरूले समात्ने अथवा झोक्राउने, उफ्रिने, चिच्याउनेहरू जुन केही कुराहरू नलागोस् भनेर त्यो रुद्राक्ष लाउने हो। र पाँचमुखी रुद्राक्ष चाहिँ विश्वमा सबैभन्दा बढी फल्ने र सबैभन्दा सस्तो मूल्यमा जाने रुद्राक्ष हो। यसको माला पनि पाइन्छ। र यो रुद्राक्ष लाउने समय चाहिँ तपाईँले सोमबार, शनिबार र मङ्गलबारको टाइममा धारण गर्न सकिन्छ र विशेष गरी यो रातो धागोमा लाउँदा अझ राम्रो हुन्छ। र यसले चाहिँ हाम्रो भविष्यमा हुने जुन धेरै सङ्कटहरूलाई पाँचमुखी रुद्राक्षले चाहिँ तपाईँको ब्यालेन्स गर्दै लान्छ। र यो कुरा चाहिँ धार्मिक वेदमा सिद्ध भएकै छ, तर धेरैवटा मान्छेहरूले पनि यो रुद्राक्षबाट चाहिँ लाभ लिएको देखिन्छ। र हामीले धेरैवटा अङ्ग्रेजका बुकहरू पढ्यौँ भने पनि यो रुद्राक्ष सम्बन्धीको ज्ञानहरू उनीहरूले बाँडेका, जुन उनीहरूले भनेका कुराहरू चाहिँ हामी पढ्न सक्छौँ। र यो चाहिँ एउटा सांसारिक र एउटा चाहिँ भौगोलिक हिसाबले चाहिँ धेरै रूपमा चाहिँ काम गरेको, यो औषधिको रूपमा चाहिँ प्रयोग गरेको र लाएको र धारण गरेको चाहिँ विशेष रूपमा देखिन्छ र यसको फल चाहिँ सकारात्मक नै हुन्छ भन्ने एउटा मान्यता छ र एउटा धार्मिक आस्थाको एउटा चाहिँ राम्रो केन्द्र पनि र भगवानलाई विश्वास गर्न सक्ने एउटा वातावरण भनेको नै हजुरहरूले रुद्राक्ष हो र हिन्दू धर्महरूमा यसलाई चाहिँ एकदमै शुभ फलको रूपमा लिइन्छ।